हेलो दर्शकबिनहरू, तपाईँहरू अहिले हेरिराख्नु भएको छ युट्युब च्यानल अलमिक्स नेपाल र अलमिक्स नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र अहिले चाहिँ हामीसँग यस्तो व्यक्ति रहनु भएको छ कि जो जनकपुर धामदेखि चाहिँ साइकलकै यात्रामा पाथिभरा पुगेर चाहिँ बाटोमा पनि धेरै कठिनाइहरू भयो होला। बाटोमा साइकल बोकेर पाथिभरा ठुलो पाथिभरामा गएर मलाई हेर्नु ल,
साधारण साइकल भन्नु बुझिन्छ।
हजुर, साइकलमा चाहिँ उहाँ पाथिभरा पुगेर समितिलाई तपाईँले जिम्मा दिएर आउनुभयो है।
साधारण। हजुर,
ल, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद। जय नेपाल, नमस्कार।
हजुरको नाम चाहिँ के पर्यो होला?
मेरो नाम रञ्जित कुमार शाह।
रञ्जित कुमार शाह।
हजुर,
अनि हजुर कहिले हिँड्नुभयो जनकपुर धाम?
जनकपुर धामदेखि तपाईँलाई 2075 12-22मा हिँडेको।
तपाईँको घरै जनकपुर धाम कि के?
हजुर, घरै जनकपुर धाम हो।
भनेपछि तपाईँ के बार हिँड्नु भएको थियो यहाँबाट?
म त्यहाँबाट तपाईँलाई शुक्रबार हिँडेको थिएँ।
भनेपछि उहाँदेखि तपाईँलाई हिँड्ने क्रममा कस्तो तरिकाले पठाइयो, के त्यहाँ समितिले बिदाई सिदाई गर्यो भनेको कुराहरू सुनिरहेको थिएँ है।
हजुर हजुर, हाम्रो प्रदेश प्रमुखजी हुनुहुन्छ, प्रदेश नम्बर 2 को रत्नेश्वर लाल काइसजी, उहाँले विदाई कार्यक्रम गरेर पठाउनु भएको छ।
हजुर। ए भनेपछि तपाईँ यहाँ के अरे जनकपुर धामदेखि पाथिभरा मन्दिर कति दिनमा पुग्नुभयो?
तपाईँले 7 दिन लाग्यो मलाई।
7 दिन लाग्यो है।
हजुर
7 दिनमा तपाईँ साइकलमै पुग्नुभयो माथि पाथिभरा है।
हजुर, माथि मन्दिरसम्म।
भनेपछि मन्दिरसम्मै त के अरे साइकल कुद्दैन, सानो फेदीदेखि माथि साइकल जाँदैन होइन?
हजुर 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 हजुर,
त्यहाँदेखि चाहिँ के कसरी लानुभयो साइकल, कुन तरिकाले?
त्यहाँदेखि काँधमा बोकेर लगेको, डोर्याएर लगेको।
आमामा, काँधमै बोकेर लानुभयो डोर्याएर है।
हजुर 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 हजुर
भनेपछि माथि गएर दर्शन सर्शन गर्नुभयो।
हजुर हजुर,
बाटोमा जाँदाखेरि कस्तो कस्तो कठिनाइहरू तपाईँलाई आइपर्यो?
कठिनाइ अहिलेसम्म आएको छैनन्। जति जनता छन् आफ्नो नेपालको सबै सहयोग गरेका छन् होइन।
हजुर
त्यसपछि मेरो मेन उद्देश्य के छ भने राष्ट्रिय एकताको लागि म हिँडेको छु। तराई पहाड हिमाल हाम्रो मातृभूमि नेपाल भनेर, जुन हामी एउटै रुखको हाँगा छौँ, त्यो सम्झेर सबै नेपाली मिलेर काम गर्नुहोस्।
हजुर हजुर
हाम्रोभन्दा सानो सानो देश कहाँभन्दा कहाँ पुगिसक्यो, हाम्रो झन् पछाडि भइरहेछ।
हजुर
त्यही भएर मात्र यो नारा लिएर म निस्केको हो।
हजुर। जस्तै अब तपाईँ पाथिभरा पुगेर आउनुभयो, जाँदाखेरि तपाईँलाई मजाले पुग्नुभयो, आउँदाखेरि कति दिनमा यहाँ आइपुग्नुभयो?
हजुर,
अहिले यो हाम्रो उर्लाबारी मङ्गलबारी थापाचोकमा कति दिनमा आइपुग्नुभयो?
आज तपाईँलाई 8औं दिन हो आज।
8 दिन लाग्यो तपाईँलाई यहाँ आइपुग्नु है।
हजुर हजुर हजुर,
भनेपछि बाटोमा तपाईँ अब हिँड्दै हिँड्दै गर्दाखेरि अब जहाँ रात पऱ्यो त्यहीँ बस्ने गर्नुहुन्थ्यो कि रातभरि दिनभरि के कस्तो तरिकाले हिँड्नुभयो?
होइन, तपाईँलाई बिहानको सेड्युल हुन्छ, बिहान 6 बजी हिँड्ने, बेलुका 6 र 7 को बिचमा। अनि 5 भइसकेपछि त्यहाँ साधारण मान्छेहरूसँग त्यहाँको लोकेसन लिने कि मलाई बास बस्नु छ, कति किलोमिटरमा बास पाइन्छ, खाना पाइन्छ, त्यो हिसाबले लोकेसन दिनुभयो, त्यो हिसाबले म फेरि अगाडि हिँड्थेँ म।
भनेपछि तपाईँ हिँड्दाखेरि तपाईँको अगाडि नै इस्टामेट गरेर हिँड्नुहुन्छ सबै मिलाएर है?
हजुर हजुर, पहिला नै हुन्छ।
एकछिन धन्यवाद। भनेपछि तपाईँ ठुलो पाथिभरा पुगेर आइसक्नुभयो होइन, तपाईँलाई चाहिँ अब धेरै धेरै धन्यवाद।
हजुर हजुर,
तपाईँले अब नेपालको लागि धेरै कामहरू गर्दै हिँड्नु भएको रहेछ। अहिलेसम्म ठुलो पाथिभरा साइकलमा पुगेर हिँड्ने मान्छे, साइकलमै जाने मान्छे अहिलेसम्म छैन होला सायद नेपालमा है।
होइन, मभन्दा पहिले दुइटा गएको छ, जानुभएको छ, त्यो तपाईँलाई गियर भएको गएको छ र बिना गियरवाला प्रथम भनेर उहाँले एउटा प्रमाणपत्र पनि दिनुभयो कि बिना गियरवाला पहिलोपल्ट तपाईँ लिएर आउनुभएको छ भनेर प्रमाण दिनुभएको छ पाथिभरा समितिले।
ए भनेपछि तपाईँ यो के अरे जानुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँको टिमहरू अरू हुनुहुन्छ?
होइन, सहयोगीमा त 3 करोड जनता नै छ नि पछाडि, तर हिँड्नको लागि एक्लै हिँड्छु।
हजुर होइन, तपाईँ अब जस्तै यो अब तपाईँको यात्रा रह्यो पाथिभरासम्म होइन, तपाईँको यो यात्रामा चाहिँ तपाईँ एक्लै पुगेर आउनुभयो कि तपाईँको साथीहरू पनि छ?
हजुर हजुर, छैन हजुर, एक्लै हो।
भनेपछि तपाईँको के प्रमाणपत्रहरू के के त्यो माथि बिदाईहरू गर्दाखेरि प्रमाणपत्रहरू के के दिएको छ भनेको सुनेको थिएँ, हेरिदिउँ न।
हजुर हजुर हजुर, हस् हस् सर, प्रमाणपत्र दिनुभएको छ, बिदाई गरेर पठाउनु भएको छ।
हजुर, तपाईँले यो चाहिँ यत्रो मान्छेभन्दा ठुलो झन्डा बोकेर हिँड्नुहुन्छ, यो गरौँ हुँदैन तपाईँलाई?
यो त सर कम भयो कि म तपाईँलाई पाथिभरा छिर्दाखेरि त्यहाँ नेपालको झन्डा एउटा पनि देखिनँ त्यो भित्र, र मैले आफ्नो घरबाट चाहिँ 7 फिटको झन्डा लगेको थिएँ कि त्यहाँ लगाउँछु भनेर, र झन्डा एउटा पनि देखिनँ।
हजुर हजुर
अनि त्यो झन्डा पनि मैले लगाएर आएको छु त्यहाँ।
झन्डा लाएर आउनुभयो
त्यो मन्दिरको ठ्याक्कै अगाडिमा 7 फिटको झन्डा म र एउटा प्रहरी दुईजना मिलेर त्यो झन्डा लगाएर आएको छु।
भनेपछि तपाईँलाई उहाँ प्रहरी फोर्सले पनि सहयोग गर्नुभयो?
हजुर, एकदम पुरै। नभए मेरो इच्छा थियो त्यो ठुलो 7 फिटको झन्डा त्यहाँबाट हात नै बोकेर आउने। अब त्यहाँ झन्डा नभएको हुनाले मैले त्यहाँ नेपालको झन्डा गाडेर अनि त्यहाँ यो सानो झन्डा लिएर आएको।
भनेपछि यो तपाईँको ब्यागमा चाहिँ मैले के देखेँ भने राष्ट्रिय एकता तराई पहाड हिमाल हाम्रो मातृभूमि नेपाल भनेर लेख्नु भएको छ होइन?
हजुर
ताप्लेजुङ्ग् पाथिभरा देवीदेखि जनकपुरसम्म पैदल यात्रा भनेपछि तपाईँको अब यो के अरे प्रमाणपत्रहरू थोरै हामीलाई यसो देखाइदिनुहोस् न त है।
हुन्छ। मैले मेरो उद्देश्य छ यो मात्रै, यो जनताले बुझिदिनु पऱ्यो यति कुरो।
हजुर।
प्रमाणपत्रहरू
तपाईँको यो झोला चाहिँ, झोलामा यो खास लेखेको त्यसको चाहिँ अर्थ के हो? हजुर।
अर्थ मैले 3 करोड जनतालाई भनेको कुरो यो यति मात्रै हजुरले बुझिदिनु पर्यो।
हजुर।
राष्ट्रिय एकता, तराई पहाड हिमाल, हाम्रो मातृभूमि नेपाल, यो सबै हाम्रै एउटै नेपालमा पर्छ र हामी मिलेर काम गरौँ, देश बनाऊ भनेर उदाहरण लिएर म हिँडिरहेको छु। म राष्ट्रिय एकताको लागि हो।
ल ठिकै छ। तपाईँको अब त्यो प्रमाणपत्रहरू के के छ यसो देखाइदिनुहोस् न त।
हुन्छ हुन्छ सर, यो हेर्नुहोस्, जनकपुर निस्किने क्रममा दिनुभएको थियो तपाईँलाई जिल्ला प्रशासन कार्यालय, त्यसपछि तपाईँलाई पर्यटन मन्त्रालयले दिनुभयो, त्यसपछि तपाईँले नगरपालिकाले दिनुभयो, अनि यो तपाईँलाई निस्किने यताबाट जाने बेला फेरि इलामले दिनुभयो,
हजुर। हजुर हजुर।
त्यसपछि तपाईँले प्रशासन पाँच थरले दिनुभयो, त्यसपछि तपाईँलाई ताप्लेजुङले दिनुभयो।
हजुर
अनि सबै यात्रा सम्पन्न भइसकेपछि एउटा पाथिभरा क्षेत्र विकास समितिले पनि दिनुभयो कि तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ जुन यो साइकल लिएर आउनुभएको छ र तपाईँको उद्देश्य पनि राम्रो हो। साइकलभन्दा ठुलो कुरो उहाँले भन्नुभयो कि तपाईँको उद्देश्य धेरै राम्रो छ, राष्ट्रिय एकताको लागि हिँड्नुभएको छ भनेर।
हजुर हजुर। ल तपाईँको प्रमाणपत्रहरू त्यति नै है?
हजुर, अरू पनि छ। यो सब यात्रा सम्पन्न गरेर फेरि नगरपालिकाले दिनुभयो।
हजुर देखाउनु।
यो वाडा कार्यालयबाट पाएको हो, फुगलिङ वाडा कार्यालयबाट 5 नम्बरबाट।
हजुर।
फेरि तपाईँलाई यहाँबाट मैले नगर कार्यालयबाट लिएको हो, ताप्लेजुङबाट। अब यो पत्रहरू तपाईँलाई यात्रा सम्पन्नको लेटरहरू हो।
यात्रा सम्पन्न भए बापत तपाईँलाई हस्तान्तरण गरियो।
हजुर, साइकल यात्रा सम्पन्न भयो भने हस्ताक्षर गर्नुभयो, त्यसपछि पैदल यात्रा सुरु भयो भनेर लेटर पनि दिनुभयो।
हजुर। भनेपछि तपाईँ अब यो यात्रामा हिँड्नु थाल्नु भएको चाहिँ कति भयो, कति टाइम भयो?
2000 तपाईँलाई 22 गते हिँडेको चैतको 75 12 22मा।
भनेपछि अब यो थापाचोकसम्म आइपुग्नु भयो। यहाँदेखि तपाईँको अब तपाईँलाई दाजु, अनि तपाईँ यो जस्तै हिँडिराख्नु भएको छ, यात्रामा हिँड्नुहुन्छ, जस्तै एक हप्ता एक महिना जस्तो हिँड्नु हुँदो रहेछ, हिँडेर यत्रो खर्च हुन्छ, तपाईँको यो खर्च चाहिँ के छ? तपाईँको आफ्नै लगानी हो कि अरूले खर्च गर्छ, के छ?
होइन त, यो आफ्नै लगानी, मेरो पान पसल छ।
हजुर।
म 11 महिना काम गर्छु। 11 महिना काम गरे बापत 1 महिनामा चाहिँ आफ्नै खर्चले यसरी घुम्छु तपाईँलाई।
भनेपछि तपाईँलाई यो यसरी हिँड्ने खर्च कसैले दिँदैन, बाहिरबाट आउँदैन?
होइन, बाहिरबाट आउँदैन, त्यो प्रश्न पनि हो। र अर्को के हो भने अरूसँग लिन पनि म लगभग सोच्छु नलिने, आफै आफ्नो काम आफै गर्ने। जुन पाथिभरामा साइकल चढाएको मैले, त्यो पनि मैले उपहार स्वरूप भेट पाएको हो।
हजुर।
त्यो साइकल भेट पाएको हो, त्यही भएर मात्रै मैले चढाएको।
हजुर हजुर।
जनकपुरदेखि अयोध्या जाँदाखेरि साइकल उपहार पाएको, त्यो चढाएको। त्यो आउने क्रममा फेरि 5100 रुपियाँ मलाई पुरस्कार स्वरूप पनि पाएको थियो। त्यो पैसालाई पनि मैले दुई ठाउँ विभाजित गरिदिएँ। आधी पैसा वृद्धाश्रममा, आधी पैसा अनाथ आश्रममा दिएँ। र मैले तपाईँलाई रेड क्रसलाई 25 पल्ट ब्लड डोनेसन पनि गरेको छु, रक्तदान पनि 25 पल्ट भइसकेको छ मेरो सामाजिक काममा।
भनेपछि तपाईँ एउटा चाहिँ सानो पान पसल गरेर हिँड्नुहुन्छ है?
हजुर हजुर, मेरो सानो तिनो 5 पसल छ।
पान पसल चलाउनुहुन्छ अनि 6 महिना गर्नुहुन्छ, 6 महिनामा चाहिँ हिँड्नुहुन्छ तपाईँ होइन कि कस्तो के त?
6 महिना त होइन, लगभग 10-11 महिना काम गरिन्छ, वर्षको 1 महिना चाहिँ घुमिन्छ।
एक महिना चाहिँ वर्षमा एक महिना घुम्नुहुन्छ?
हजुर हजुर, त्यसले धेरै अनुभव हुन्छ, एक्सपिरियन्स हुन्छ, त्यही भएर म घुम्छु यसरी म।
ए ए ल त ल। जनकपुर पुग्नु कति दिन लाग्छ?
जनकपुरमा 3-4 दिन लाग्छ तपाईँलाई। शुक्रबार नभए लेटेस्ट भनेको त्यो शनिबारतिर पुगिन्छ।
शनिबारतिर पुग्नुहुन्छ तपाईँ यहाँदेखि अब?
हजुर हजुर हजुर,
अनि तपाईँ यो के अरे अब यसरी यात्रामा हिँडिराख्नु भएको छ, तपाईँलाई यो कसरी सफल भयो? यो यात्रा कसरी हिँड्नुभयो तपाईँ, कसरी सफल भयो?
यो सफल यात्रा मेरो होइन, यो 3 करोड जनताको हो। हरेक जनताको एक थोपा पसिना लागेको छ यो यात्रामा, त्यसपछि मात्रै यो यात्रा सफल भएका छन्।
हजुर।
र म सबभन्दा पहिले जनतालाई भन्न चाहन्छु, 3 करोड जनतालाई कि उहाँलाई धन्यवाद दिन चाहन्छु पहिले।
हजुर। भनेपछि तपाईँको यात्रा सफल हुनुमा पनि धेरै बाहिरदेखि तपाईँको समाजहरूको हात छ।
हजुर, हरेक जनताको 3 करोड जनता छ, एक एक थोपा पसिना सबैको लागेको छ यो यात्रामा।
हजुर। भनेपछि तपाईँको अहिले अब हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ भिडियोको है।
हजुर हजुर,
तपाईँले अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हरेक यो भिडियो हेरेर बस्नुहुने जनताहरूलाई?
भिडियोहरूलाई जनतालाई म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले यो कुरो बुझिदिनु पर्यो, यति मात्रै बुझिदिनु पर्यो। किन हामी मरेर गयो भने केही लाँदैनौँ, न पैसा लाने हो, न घर लाने हो, न जग्गा लाने हो, सबै हामी यहीँ छोडेर जाने भने हामी केही देशको लागि गरौँ भनेर यो सङ्कल्प लिएर म निस्किरहेको छु। र म जनताले यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले यो कुरो, यो मर्म बुझिदिनु पर्यो कि तपाईँ सोच्नुहुन्छ कि मेरो छोरा अमेरिकामा गएर कसरी बसोस्, त्यहाँ ग्रिन कार्ड कसरी पाओस्, तर हाम्रो सोच यस्तो हुनु पर्यो कि अमेरिकाको मान्छेले सोचो। जय नेपाल। तपाईँ यो युट्युब च्यानल हेरिरहनु भएको छ अल मिक्स नेपाल, यसलाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गरिदिनु होला तपाईँहरू। र यो च्यानल हेर्नुभयो भने तपाईँलाई अझ नयाँ नयाँ चिज हेर्न पाइन्छ, त्यही भएर लास्टसम्म यो भिडियो हेरिदिनु होला भनेर सबैलाई म प्रार्थना गर्दछु।